अरूसँग बोल्दाखेरि चाहिँ अलिकति झपारे पाराले बोल्थेँ। अनि यिनीसँग बोल्दाखेरि फोनमा नानु होइन, मैले यसरी भने, नानु अलिक बिहानै आऊ है, दिउँसो घाम चर्किन्छ, घामले पोल्छ भने क्या।
सिताराम परियारले श्रीमतीलाई र मेनुका परियारलाई मिडियामा पहिलो पटक आज सँगै लिएर आए।
तँलाई अब घरमा नलाँदै यस्तो ततर ममा भने घरमा लगेपछि त तँलाई अब यस्तो गुन्डा जस्तो हुनुहुन्छ भनेर भन्नुभयो। त्यसो भए जाम भागौँ भनेर हामी गेटसम्म आइपुगेका थियौँ। अनि उहाँले फेरि ढोकाबाट हेरेर अनि कहाँ जान लाग्यो तिमीहरू, छिटो फर्केर आऊ भने अनि फेरि फर्केर आएको, बच्चा जस्तै थियौँ क्या हामी।
ए, कति वर्षकी हुनुहुन्थ्यो?
कुराकानी गर्दै जाँदा बिहेको रमाइला कुराहरू बुढाबुढी दुवैले खोल्दै गए।
पछि अनि जाम भन्नुभयो अनि त्यहाँबाट अनि गएको।
अनि अर्काले जाम भन्ने बित्तिकै जाने त तपाईँ?
मन परेको थियो तर पछि चाहिँ डर लाग्यो होइन।
हे आज मेरो दाइ भाउजू सँगै छ, सँगै देख्दा मेनुका दङ्गै छ, चल्यो बतास। दाइ भाउजू सँगै छ, सँगै देख्दा मेनुका दङ्गै छ, चल्यो बतास।
नमस्कार, मेरो नाम गोविन्द पङ्गेनी हो। आज यो भिडियो अन्तिमसम्म हेर्नुहोला है, निकै रमाइलो छ।
दर्शकबिन, तपाईँले आजको भिडियो थाहा पाइसक्नु भएको छ के विषयमा बन्दैछ भनेर। पहिलोपटक सिताराम परियार सब परिवारसहित मिडियामा आउनुभएको छ। आज पहिलोचोटि श्रीमतीलाई त्यसै गरी छोरीलाई लिएर आउनुभएको छ। सँगै मेनुका परियार हुनुहुन्छ। पछिल्लो समयमा निकै चर्चित अनुहार हो र पछिल्लो समयमा गीतहरू युट्युबमा, टिकटकमा धेरै देख्नुहुन्छ यहाँहरूले। आज केही विशेष कुराकानी तपाईँहरूमा आज मैले प्रस्तुत गर्दैछु, त्यही कारणले पनि अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। स्वागत छ सबैजनालाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सबैजना?
एकदम आरामै छ।
आज सिताराम सरले बिहे गर्नुभएको छ कि छैन होला, बिहे गर्नुभएको छैन भनेर धेरैजना लाइन पनि लाउनु भयो होला, तर आज मिडियामा श्रीमतीलाई लिएर आउनुभएको छ।
यो प्रश्न त अब सिताराम म्यारिड हो कि अनम्यारिड हो भनेर धेरैले सोध्नुहुन्थ्यो होइन। तर मैले हरेक इन्टरभ्यूमा चाहिँ मैले अब मेरो तिनवटा, एउटा बाबु दुईवटा नानी, श्रीमती गाउँमा हुनुहुन्छ भनेर भन्थेँ। र आज चाहिँ अब विशेष यो संजोग चाहिँ अब बुढी पनि बिरामी है, त्यसै गरी बाबु पनि बिरामी भएको कारणले गर्दा एक्कासी काठमाडौँ अस्ति आउन परेको थियो। र त्यसरी भइरहँदाखेरि अब मैले पनि अब यसो मनले सोचेँ अब बुढीलाई पनि एकचोटि सबैलाई जानकारी गराउन त, वास्तवमा सिताराम विवाहित नै रहेछ भनेर अझै प्रष्ट हुन्छ भन्ने हिसाबले चाहिँ बहिनी अब मेनुका बहिनीसँगै अनि अब श्रीमतीसँग पनि बसेर केही भलाकुसारी गरौँ भन्ने जमर्को मात्रै हो।
हजुर हजुर, कहिले आउनुभयो तपाईँ चाहिँ काठमाडौँ?
म अस्ति
ए, अस्ति आउनुभयो। हजुरको नाम चाहिँ के नि?
सुशीला।
सुशीला। ए, सुशीला अनि सिताराम, नाम त एउटै एउटै रहेछ क्यारे।
यस यस।
यस यस। यता मेनुकाको फरक पर्यो। मेनुकाको के छ त पछिल्लो समयको व्यस्तता? अहिले त टिकटकमा पनि धेरै व्यस्त हुनुहुन्छ, धेरैजनाले टिकटकमा पनि तपाईँले गाएका गीतहरू पनि धेरै भाइरल बनिरहेको छ।
हजुर,
मेनुका साँच्चीकै फेरिन् भनिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँले?
म चाहिँ यो सबै दर्शक श्रोताहरूको र सायद यो सबै मिडिया र हजुरको पनि र सिताराम दाईको पनि धेरै प्रभाव परे जस्तो चाहिँ लाग्छ मलाई होइन।
हजुर
किनभने हजुरहरूले सिकाउनु भएर नै म यो अहिले यतिको बोल्न जान्ने भएको र अहिले गीत सङ्गीतमा पनि अघि बढ्नलाई चाहिँ सकेको छु।
हजुर
अहिले खुसी लागेको छ, जे होस् अहिले बोल्न अलि जान्ने भएको छु, त्यही खुसी लागेको छ।
हजुर। अहिले मेनुकाले गाएपछि टिकटकमा हिट। अहिले चल्यो बतास भन्ने गीत पनि धेरैजनाले हेर्नु भएको छ, पछिल्लो समयमा निकै मन पराउनु भएको गीत हो होइन। अब भोलिका दिनहरूमा पनि त्योभन्दा पनि सफल गीतहरू देख्न पाइयोस् होइन।
हस्, thank you.
चिन्ता थियो मेनुकाको भविष्य के होला, कस्तो होला भनेर, अब त केही गर्ने ठाउँ बनेको छ होइन। अब धेरैजनाले गीत गाउन पनि दिनुभएको छ, अब भोलिका दिनहरूमा पनि त्यस्तै सफल गीतहरू सुन्न पाइयोस्, देख्न पाइयोस् है त।
हस्, thank you.
अनि हाम्रो सुशीलाजी र सिताराम सरले चाहिँ बिहे गरेको चाहिँ कति वर्ष भयो त?
हाम्रो 12-13 वर्ष भयो बिहे।
13 वर्ष।
हजुर।
ओहो, तपाईँ चाहिँ कति वर्ष हुनुभयो नढाँटी भन्नुहोस् त।
मेरो उमेर अब यस्तो हो, आमाले पाएको साल बिर्सिनु भएछ।
ए
त्यसपछि होइन म चाहिँ अब बुढी मान्छेहरूले कति सालमा जन्मियो भन्नुहुन्न, अनि खै कहिले पाएको हो, कार्तिकको 2 गते चाहिँ याद छ, त्यहाँबाट चाहिँ याद छैन भन्नुहुन्छ होइन। अब ठ्याक्कै यो त आमा बुवालाई नै सोध्नुपर्ने कुरा छ र अब पछि कुनै दिन थाहा पायो भने अवश्य भन्नेछु।
छोरी मान्छेले उमेर लुकाउने, छोरा मान्छेले त भन्ने भन्छन् नि त, तपाईँले किन लुकाउनु भयो त?
होइन यस्तो मैले त्यो लुकाउनु भन्दा पनि मलाई आफूलाई थाहै छैन है। तपाईँलाई कुनै होइन
ढाँट्नु भयो तपाईँले।
कुनै दिन थाहा पाएर मम्मीसँग डिटेल बुझिसकेपछि चाहिँ ल म यति वर्ष भएँ भनेर कुनै बर्थडे मनाउँदाखेरि चाहिँ त्यो सबैलाई भन्नेछु।
12-15 वर्ष बिहे गरेको भएको रहेछ होइन?
एकदम एकदम एकदम।
तपाईँ काठमाडौँ बस्न लागेको चाहिँ कति वर्ष भयो?
म काठमाडौँ बस्न लागेको 1.5 वर्ष जति होला है लगभग।
ए
पछिल्लो समयमा आएर पोहोरबाट चाहिँ यहाँभन्दा अगाडि धादिङमै गर्थेँ रेडियो बिहानी, त्यसै गरी होटल धादिङ बिहानी रोजीघरमा गर्थेँ काम। धादिङमै बसेर धेरै वर्ष बिताएँ मैले धादिङमा। अनि त्यसपछि अब श्रीमती बिहे गरेको जति साल भयो त्यति भयो यो फिल्ममा लागेको नि।
ए
बस बस नानी बस। अनि अब पछिल्लो समयमा मलाई पनि एउटा चाहना भयो आफ्नो परिवारसँग बसेर केही कुराकानी गर्नको लागि। अनि गोविन्द सरले पनि ल अब हजुरको श्रीमती आउनुभयो भए एउटा बसेर भलाकुसारी गरौँ त भन्नुभयो। ल नि त ल भनेर त्यही खुसीमा बसेँ।
होइन, धेरैजनाले अहिले सीतारामको फ्यामिली कस्तो होला, छोरा कस्ता होलान्, छोरी कस्ती, श्रीमती कस्ती होली भन्ने चासो पनि रहला होइन?
एकदम एकदम।
अहिले तपाईँलाई धेरैजनाले हेर्न खोजिरहनुहुन्छ युट्युबमा। आज सबैजना परिवार लिएर आउँदाखेरि केही भिडियो पनि निकै रमाइलो पनि बन्ला होइन?
हजुर हजुर।
13 वर्ष बिहे गरेको भएको रहेछ। अहिले चल्यो बतास गीत त तपाईँको श्रीमानले गाएको, सीताराम सरले गाएको गीत निकै भाइरल बन्यो नि, सुन्नुभयो कि सुन्नु भएन त?
सुनेको छु,
सुन्नुभयो। कस्तो लाग्यो त गीत?
राम्रो लाग्यो।
राम्रो लाग्यो। ए अनि तपाईँलाई गाउन आउँछ कि आउँदैन त? आउँदैन? अनि श्रीमानले गाउने, श्रीमतीले के गर्ने त? ल भन्नु त, के गर्ने? सुन्ने मात्रै।
हजुर, आउँदैन।
नाच्न आउँछ होला नि त तपाईँलाई? आउँदैन? ल हेर, नाच्न सिकाउनु पऱ्यो नि त सीताराम सर, सबै आफै एक्लै ह्यान्डल गरेर हुन्छ त अब?
अब नाच्न सिकाउने भनेको अब म नाच्दिनँ, म त सानो छु, मलाई नाच्न आउँदैन, अलिकति लजाउने बानी छ। अब त्यति गाउँघरतिर बसेको, अब खासै अहिले सन्चो पनि भएको छैन उसको जुन घाँटीमा र मुखमा घाउ आएर बोल्न पनि भोइस पनि मिठो सुनिन्थ्यो। पहिला त फोनमा बोल्दा त हेलो भन्दाखेरि आहा जस्तो लाग्थ्यो। यो बिरामी भएर घाँटीमा घाउ भइसकेपछि चाहिँ भोइस पनि राम्रोसँग क्लियर आएको छैन।
हजुर
त्यसकै उपचार गर्नको लागि र अनि बाबुलाई पनि निमोनिया देखियो, छोरालाई, छोरा सुतिरहेको छ पछाडि, छोरालाई पनि निमोनिया देखेको कारणले गर्दाखेरि काठमाडौँमा लिएर आउन त अब राम्रै ठाउँमा गरौँ भनेर हिजो हस्पिटल गएर अब आफूले सकेको जति उपचार गर्ने प्रयास गरेँ।
हजुर। ए अहिले चाहिँ काठमाडौँ चाहिँ बिरामी भएर उपचारको लागि आउनु भएको हो?
हजुर,
के भएको छ तपाईँहरूलाई भन्नु त?
ए मुखमा घाउ आएको अनि घाँटीमा नि घाउ छ भन्नुभएको।
ए तपाईँकै?
हजुर,
ए अनि बाबु बच्चाहरू त ठिक छन् नि? ए ठिक छ, आफ्नो ख्याल गर्नुहोला। अहिले त अब रुवा लाए पनि डराउनै पर्ने, हाच्छिउँ आए पनि डराउनै पर्ने। पहिला सबैभन्दा सामान्य बिमार थियो रुवाको कि अहिले गम्भीर हो कि भनेर चिन्ता लिनुपर्ने बेला भएको छ।
हजुर हजुर।
अनि सीताराम सर र तपाईँको बिहे चाहिँ कसरी भएको थियो? लभ म्यारिज गर्नुभयो कि भाग्नुभयो कि घर परिवार सल्लाह गरेर बिहे गर्नुभयो त? कसरी भेट भएको थियो तपाईँहरूको भन्नु त?
भागी बिहा नै हो।
भागी बिहा?
हजुर,
ए भागेर बिहे गर्नुभयो। त्यति राम्रो लाग्थ्यो तपाईँलाई सीताराम सर भनेपछि? हजुर राम्रो लाग्थ्यो पहिल्यैदेखि।
हजुर लागेको थियो।
कसरी भेट भएको थियो, कहाँ भेट हुनुभएको थियो सीताराम सर?
म फुपू दिदी घर जानुभएको थियो अनि त्यहीँदेखि भेट भएर अनि मन पराएको।
ए ए ए सीताराम सर तपाईँको फुपू दिदीको घरमा आउनु भएको?
हजुर
अनि तपाईँको अनि सीताराम सरको तपाईँको फुपू?
मेरो फुपू घर चाहिँ उहाँ थियो, मैदीमा मेरो फुपू घर।
ए
म चाडबाडमा तिजमा तिहारमा लिन गइराख्ने फुपूलाई। त्यसपछि अब उनीहरू त सानै थिए है, लगभग 8-9 वर्षकै फरक छ लगभग। म अलिकति लक्क जानु हुँदाखेरि यत्तिकै थियो, 8-9 वर्षको फरक छ हामी।
तपाईँ 9 वर्षले फरक, 8-9 वर्षले फरक हुनुहुन्छ।
अब ऊ सानै थियो तैपनि अब जाँदा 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 अब मलाई चाहिँ अब उसले बोली चाहिँ कहिल्यै मिसिएन है, बे भाग्ने दिन पनि बोली मिसिएन है।
नबोली नबोली बिहे गर्नुभयो?
नबोली बस्यो माया नबोली नबोली भन्ने त्यो गीतहरू छ नि, त्यो वास्तविकता रहेछ क्या। अब त्यो भइसकेपछि अब आधी मागी आधी भागी भन्नुपर्छ। सासूसँग चाहिँ कुरा भयो है, सासू पनि
अनि तपाईँ बोल्दै नबोलिकन बिहे गर्नुभयो त?
हजुर,
के भन्नुभएको थियो ल एक शब्द भन्नु त? बिहे गर्छु हजुरसित, म जान्छु भन्नुभयो कि के भन्नुभयो त? केही त भन्नुभयो होला के अरे?
त्यस्तो केही नि भन्नु भएन। अब
सिताराम सरले हो बिहे गरौँ भनेको?
बिहे गरौँ भनेर अब यस्तो भयो, मलाई अब त्यतिखेर अब अलिकति टिनेज अवस्था थियो, अब केटाहरूको हाई हुइयामा हिँड्ने है, त्यो भइसकेपछि अब एक्लो छोरो बिग्रिने भयो भने बुवा मम्मीले पनि पिर भयो होइन, अब कतै नराम्रो काम गर्दै हिँड्ने हो कि होइन, अब मान्छे पनि त्यस्तै देखिन्छ भन्ने भएपछि अब बिहे गऱ्यो भने सुध्रिन्छ भनेर सबैले भन्यो।
हजुर।
अनि त्यसपछि मैले यसो सोचेँ अब मैदीमा फुपू घर जाँदा देखिरहेको केटी पनि ठिक हुन्छ कि भने। अनि फेरि त्यतिखेर मैले अब अरूसँग बोल्दाखेरि चाहिँ अलिकति झपारे पाराले बोल्थेँ, अनि यिनीसँग बोल्दाखेरि फोनमा नानु होइन, मैले यसरी भने नानु अलिक बिहानै आऊ है, दिउँसो घाम चर्किन्छ घामले पोल्छ भने क्या, त्यो शब्दले उसलाई झन् मनमा छोएछ क्या है। अनि मम्मीले चाहिँ टिका लगाएर पठाउनु भएको सासूले चाहिँ,
बोलेर कसले सक्ने तपाईँ?
अनि सासूले चाहिँ टिका लगाएर पठाउनु भएछ। अनि एउटा अचम्मको कुरा भनेको अब धादिङ बेसीमा आइपुग्यो, देखभेट त भएको हो, मेरो कपाल त्यतिखेर यस्तो पाल्ने बानी कपाल पाल्ने, आधी बानी आधी छोड्ने, मुन्द्रा सुन्द्रा लाउने, चस्मा चस्मा लाउने, त्यो अलिकति पातलो मान्छे अब हाइटको त्यही। अनि पछि मलाई झन् प्रत्यक्ष देखेर त्यो हुइयामा देखेपछि त म त जान्न, म त फर्केर जान्छु भनेर भनेको थियो
ए
देख्नु कस्तो डर लाग्दो हुनुहुन्थ्यो कि,
सुशीलाले होइन।
ए
गुन्डा जस्तो हुनुहुन्थ्यो। अनि त्यहाँबाट
अनि
भन्नु
अनि डर लागेको थियो।
त्यस्तो
अनि
पछि के भयो त? के भएर डर लागेन ल भन्नु त?
पछि अनि जाम भन्नुभयो, अनि त्यहाँबाट अनि गएको।
अनि अर्काले जाम भन्ने बित्तिकै जाने त तपाईँ?
मन परेको थियो तर पछि चाहिँ डर लाग्यो होइन, बा केही गर्ने हो कि भन्ने। अब त्यतिखेर म यसो सानोतिनो केसहरू पनि परेको थिएँ, एक हप्ता मात्रै भएको थियो म हिरासतबाट छुटेको।
यहाँ ए
अनि त्यसपछि एक हप्तापछि चाहिँ मलाई ससुराले भनेको वचन याद छ, तिमी मर्दको छोरा हो भने मलाई भेटेर देखाऊ भन्नुभएको थियो कि त्यतिखेर। उसलाई भगाएर ल्याउँदाखेरि सासूसँग सल्लाह भएको, फेरि मेरो ससुरा अलिकति अब राजनीति फिल्डको पर्नुहुन्छ, राजनीतिको अहिले राम्रै, अहिले चुनाव जितेर राम्रै अवस्था हुनुहुन्छ, तर पार्टी नहोला होइन, राम्रो ब्याकग्राउन्डको ससुराहरू त राम्रो ब्याकग्राउन्डको।
यहाँ
अनि मलाई डर लाग्यो नेतागिरी हो कता मलाई सिद्ध्याउनुहुन्छ कि भन्ने डर नै भयो क्या, एकमा छ भने आउनु भन्नुभयो। अनि बाटामा मैले सुशीलालाई भनेको थिएँ, अब यो जाँदाखेरि ल झगडा पऱ्यो भने तिम्रो बुवा र ममा अब कुन चाहिँ मर्ने थाहा छैन भन्दै गएको थिएँ क्या मैले बाटोमा। त्यस्तो डर हुन्छ नि त, अर्का छोरी भगाएछ, सासूलाई त याद थाहा छ, सासूले त हाँसी खुसी पठाउनु भयो, ल बाबु मेरो छोरी त त्यति धेरै पढे लेखे छैन, पछि होला गर्नु होला यताउति होला अब भनेर भनिसक्नु भएपछि ल तपाईँको छोरीलाई म अब सुखमा शहरमा राखेर रानी बनाउँछु भन्न पनि सक्दैन, तर खरानी हुन पनि दिन्न उसको जिन्दगी भन्ने हिसाबले चाहिँ मैले अब त्यो बाचा गरेको थिएँ। र अहिलेसम्म त्यो बाचा जहाँसम्म आफू भोको बसेर होस्, आफू पेट मिचेर होस्, त्यो बाचा चाहिँ मैले परिवारको आवश्यकता चाहिँ मैले पुरा गर्ने कोसिस चाहिँ गरिराखेको छु अहिलेसम्म। र अब रह्यो अब बिहे कसरी भयो भन्ने कुरा, अब त्यहाँ भाग्न खोजिसकेपछि मैले खाना खाने कुरा बिचरा एकदम भोकाएर आएको रहेछ क्या, खाना पस्केर आफैले त्यहाँ। फेरि मैले खाना दिँदाखेरि एउटा कस्तो भने त्यतिखेरको नानी चुप्ला त त्यतिखेरको बोलीको स्टाइल कस्तो छ भने फुच्ची ला भनेको मैले सुरुमा त भनेर क्या, ला फुच्ची खाना खा भने क्या। अब त्यतिखेर अब अर्कै साथीहरूसँग थियो सङ्गत, अनि त्यही भइरहँदाखेरि उसले खाना त्यति भनिसकेपछि चाहिँ अब भात खायो, अनि भात भाँडा उठाएर गयो, हेर्छु छैन त फुच्चीहरू त है, ऊ र एकजना थियो साली नानी आएको थियो, दुईवटा फुच्चीहरू त गायब छ त, कहाँ गयो फुच्चीहरूमा त लुकेर भागौँ भागौँ नजा मनै रहेछन् क्या,
त्यहाँ छोडेर भाग्न लाग्यो।
भाग्नु लागेको रहेछ क्या होइन। अनि त्यो भइसकेपछि चाहिँ
यस्तो भयो नि त। अब बहिनीले तँलाई अब घरमा नलाँदै यस्तो ततर ममा भने घरमा लगेपछि त तँलाई अब यस्तो गुन्डा जस्तो हुनुहुन्छ भनेर भन्नुभयो। त्यसो भए जाम भागौँ भनेर हामी गेटसम्म आइपुगेका थियौँ। अनि उहाँले फेरि ढोकाबाट हेरेर अनि कहाँ जान लाग्यो तिमीहरू, छिटो फर्केर आऊ भने अनि फेरि फर्केर आएको, बच्चा जस्तै थियौँ क्या हामी।
ए कति वर्षकी हुनुहुन्थ्यो?
म त 14 वर्षको, 14 पुरा पुगेर 15 लागेको थिएँ।
14 वर्षकी। ए उमेर त सानै रहेछ। तपाईँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो
फेरि उमेर खोल्ने कुराहरू हुन्छ।
त्यति बेला? कति बेला वर्ष हुनुहुन्थ्यो?
त्यति बेला मैले थाहै छैन कति वर्षमा बिहे गरेँ भनेर। आमाले बुहारी चाहियो भन्नुभयो, वाट?
26-27 वर्षको हुनुहुन्थ्यो,
ओ ल
त्यस्तै हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
अनि अब मैले कस्तो भने आमाले बुहारी चाहियो, एउटा छोरो कमसेकम सजिलो हुन्छ है भनेर भनिसक्नु भएपछि ल ठिकै छ नि त भनेर मैले पनि जोसिएँ, बुढी त ल्याएँ। त्यहाँबाट जसो तसो फेरि उसले उसको बुवा र जसले पनि चिन्ने क्या धादिङ जिल्लामा प्रायः अब त्यो फिल्डको कारणले गर्दाखेरि एउटा फिल्डले गर्दाखेरि चिन्ने। अनि मेरो बुवाको साथीहरू आउनु भएको छ, अब थाहा पायो भने त मलाई फर्काउनुहुन्छ भनेपछि उसलाई पनि म मन त पराइरहेको थियो नि त, भागौँ भागौँ भने नि होइन। अनि त्यसपछि त मैले त्यतिखेर त के अरे त्यो सामान बोक्ने ट्रकमा हालेर कुदाएको होइन।
ए है
अनि त्यसमा हामी आइयो, अनि गाउँमा आइसकेपछि अब गाउँमा त हुन्छ क्या कति कुराहरू, सीताराम यस्तो देख्दै बाघ समाल जस्तो खाइरहेको छ, बुढी के ल्याएको होला यस्तो एक गाग्री पानी बोक्नै नसक्ने भन्नुहुन्थ्यो क्या।
फुच्ची लिएर आएको।
फुच्ची सानो थियो होइन, सानै फुच्ची थियो।
सानै हुनुहुन्थ्यो।
अनि त्यसपछि मलाई त एक महिनासम्म त दाइ नै भनिन है तिमीले त दाइ भने।
हजुर,
अनि मैले हप्कायो भने नि मम्मी भट्याएर मलाई दाइले
अनि दाई भन्दै बिहे गरेर किन गएको त?
त्यस्तो हुँदा नन्दाहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले नि अनि दाइ दाइ भन्नुहुन्थ्यो।
दाइ भन्ने
अनि मलाई नि अप्ठ्यारो लाग्ने अब बुढा भन्नुलाई।
बुढो भन्नलाई अप्ठ्यारो लाग्थ्यो।
हजुर, अनि मैले नन्दाहरूसँगै मिलेर अनि मैले एक महिना जति चाहिँ दाइ नै भनेँ।
ए
अनि सबै गाउँको
अँ त्यो।
अनि एक महिनापछि के भन्नुभयो?
मान्छेले अनि सबैले कराउनु हुन्थ्यो क्या, बुढोलाई दाइ भन्न हुन्न, त्यस्तो भन्न हुन्न, के बुढा भनेर बोलाउने अथवा अब भनौँ न केही नाम राखेर बोलाउन मन लाग्यो भने त्यस्तो भनेर बोलाउने भन्नुहुन्थ्यो।
ए
अनि
के
अनि पछि
त्यसपछि कान्छा भन्थे।
अनि के कान्छा, आफूभन्दा जेठो अनि कान्छा भन्ने तपाईँले
अनि त्यही
नाम कडै पुऱ्याउनु भएछ त।
होइन कान्छा भन्नुभयो। अनि फेरि मम्मी बुवाले कान्छा भन्नुहुन्थ्यो, फेरि मम्मी बुवाको सिफ्ट उसलाई सर्यो।
ए ए
अनि त्यहाँ ल्याइसकेपछि विभिन्न कुरा भयो, सीताराम यस्तो बुढीले घर हुँदैन यताउति भन्नुभयो। अनि मैले आमालाई सोधेँ क्या, आमा मेरो बुढी साह्रै नै गान्ठो काम नलाग्ने भयो होला, काम गर्न सक्दैन, घर चल्दैन र आमा यतिको बुढीले भने। अनि मम्मीले भन्नुभयो म पनि कुन सा ठुलो गाँठी छु र तेरो बाउ ठुलो भएर त अग्लो भयो भन्नुभयो बुवाले मम्मीले नै। अनि जे होस् अब सानो मान्छे भन्दैन हुँदैन, सानो मान्छेले झन् घर गर्छ, घर गर्दै हुन्छ, हामीलाई रूप रङ्ग चाहिँदैन भने। अब मलाई पनि अब त्यही चाहियो, राम्रो घर गर्छ। अहिलेसम्म अब उसले यो साङ्गीतिक फिल्ड भनेको त जो पाएको त घर बिग्रिसक्छ नि त, तर उसले बुझ्ने छ, त्यो राम्रो सोचको छ, उसलाई जे होस् जहाँ हिँडे पनि आफू सेफ रहेर हिँड्नु होला होइन, उसको हरेक बानी व्यवहारले मन छुन्छ नि त। त्यो कारणले गर्दाखेरि अब घर हुन्छ यतिको भयो बाबु, के अरे अब जस्तै भए पनि एउटा दुःखमा हामी पनि दुःखमा छौँ, ऊ पनि एउटा दुःखबाटै हुर्केको मान्छे हो। घर हुन्छ, कसैको कुरा सुन्नुहुन्न, घर गर्ने इच्छा भयो उसले गर्छ, उसको बुद्धि बिग्रेछ भने के लाग्छ र भने चाहिँ ल ठिकै छ त भनेर। अनि त्यसपछि बिहे गरिसकेपछि चाहिँ मैले भने नि अब त्यो हिरासतको कुराहरू आएको थियो, त्यसमा नराम्रो काम गरेर फसेको चाहिँ होइन, फसाएका हुन् साथीहरूले, झगडामा पारेर मलाई फसाएको हो। अनि त्यो भइरहँदाखेरि अब त्यसपछि मैले अलिकति त्यो होइन साथीहरूको साथीसँग गर्नुपर्छ, तर आफूभन्दा राम्रोसँग गर्नुपर्छ है, आफूले एउटा बाटो देखाउने एउटा राम्रो माध्यममा लाने मान्छेसँग सङ्गत गर्नुपर्दो रहेछ भनेर त्यहाँबाट ठ्याक्कै रेडियोमा काम गर्न थालेँ मैले।
ए
त्यहाँबाट चाहिँ अनि बुढीको माया पनि लाग्ने, म मऱ्यो भने त बुढी कोसँग बिहे गरेर जान्छ होला, त्यो हुन्छ नि त होइन, अब कस्तो होला, अब बच्चा थिएन नि त, बच्चा भएको छैन, अब उसको जिन्दगी नै लाइफ पनि ड्यामेज होला भनेर त्यसपछि म आफूलाई चाहिँ कन्ट्रोल गर्दै कन्ट्रोल गर्दै अब पत्रकारितासँगै कलाकारितालाई हात हाल्दै यहाँसम्म आएको।
छोरी कति वर्षकी हुनुभयो त तपाईँ भन्नु त ल।
कति वर्ष भयो नानी? भनिदेऊ ल, भनिदेऊ, भनिदेऊ,
भन्दैन नि,
ल नाम के हो भन्नु त ल,
नाम भन ल, नाम भन ल,
नाम के हो भन्नु पऱ्यो नि त। अनि अहिले त्यस्तो नाचेको चलेको चले गर्ने अनि नाम चाहिँ नभन्ने।
नाम नभन्ने, भनिदेऊ ल।
भन ल।
भन्दैन, बोल्दैन।
ल अब चाहिँ बोल।
ल भन त, नाम के भन त? ल जा, ल भयो भयो ल।
भनेपछि बिहेभन्दा तपाईँ बिहेभन्दा अगाडि चाहिँ आवारा खालको हुनुहुन्थ्यो, अल्लारे टाइपको।
आवारा भन्नाले कस्तो भने म अल्लारी टाइपको थिएँ, तर कस्तो भने म फेरि सामाजिक अभियन्ता थिएँ क्या त्यतिखेर। जस्तै अब सुशीलाले मेनुकासँग ऋण गर्यो, अब भनिसाथै म 2-4 दिनमा दिन्छु, के समय दिन्छु भन्नुभयो नि। त्यतिखेर उसको घरबाट खाने सामानहरू फाल्ने, भाँडाहरू फाल्ने, वस्तुहरू फुकाउने गरेर त्यो ठाउँमा चाहिँ म पुग्थेँ। पुगेर त्यसपछि बातले भयो बातले, हात बातले मानेन भने हातले चाहिँ सम्झाउने काम गर्थेँ मैले, टर्काउन सर्काउन हानेर यस्तो काम गरिनँ, उसले सकेर नतिरेको होइन, नसकेर तिरेको हो, बाध्यता बुझ्नुपर्छ, तपाईँलाई पनि यो दिन आउँछ भनेर त्यो ढङ्गले चाहिँ मैले गर्थेँ। पोजिटिभ थियो कि मेरो, फेरि अरूको नेगेटिभ हुन्थ्यो, पैसा लुट्ने आउँ गर्ने, तर मेरो चाहिँ पोजिटिभ हुन्थ्यो। समाजमा चाहिँ कोही बिरामी भयो भने छट म एक्लै पनि बोकेर लान्छु, मेरो हिक्मत छ, पहिलादेखि म आँटी थिएँ क्या। अनि एक्लै पनि पिठोमा हालेर पोड्को लगाएर म नाम लगाएर हस्पिटल पुर्याउँथेँ, कोहीले पुगिन्थेन। हस्पिटल पुगेर उपचार गरेर बिरामी बोकेर फर्किँदाखेरि बल्ल अरू बिरामी बोक्ने मान्छे चाहिँ पुग्थ्यो क्या। त्यतिखेर म हिँड्थेँ, त्यो ढङ्गले गरेँ मैले। अनि त्यो हुँदा हुँदा अब मान्छे रिस गर्ने भइहाल्छ नि, त्यो बेला हुँदा हुँदा अब यस्तो यो मान्छे यस्तो हो उस्तो हो भनेर त्यो अब विभिन्न लान्छनाहरू कहाँ गल्ती पाऊँ भन्ने
बितेका कुराहरू तिता थिए, सम्झेर पनि काम भएन।
सम्झेर काम छैन।
अहिले चाहिँ गीत सुनाउनु त आज। मेनुका यहीँ, तपाईँ यहीँ, श्रीमती यहीँ, छोरी यहीँ, सबैजना भए बेलामा एउटा दोहोरी गाउन त मेनुका र तपाईँको एक एक टुक्का।
अब त हुन्छ, मेनुका बहिनीबाट सुरु गरौँ नि त।
हे आज मेरो दाइ भाउजू सँगै छ, सँगै देख्दा मेनुका दङ्गै छ, चल्यो बतास। दाइ भाउजू सँगै छ, सँगै देख्दा मेनुका दङ्गै छ, चल्यो बतास।
दाइ भाउजू सँगै छ, सँगै देख्दा मेनुका दङ्गै छ, चल्यो बतास।
डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
अब भाउजूको पालो। ल नआउने भए सीताराम सरको पालो।
मेरो पालो हो। हे गीत सङ्गीतमा सँगसँगै आएकी छौ, खुसी हुनु दाइ भाउजू पाकी छौ, चल्यो बतासा। सँगसँगै आएकी छौ, खुसी हुनु दाइ भाउजू पाकी छौ, चल्यो बतासा। डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। हे मनै चोरी जाने माया कता छ।
हे सबै कुरा वास्तविक साँचो थियो, मलाई पनि दाइ भाउजू खाँचो थियो, चल्यो बतास। वास्तविक साँचो थियो, मलाई पनि दाइ भाउजू खाँचो थियो, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। हे मनै चोरी जाने माया कता छ।
अब मेरो पालो है। हे दुःख गरी सङ्गीतमा घेर्से, सुख पाउँदा दाइ भाउजू नबिर्से, चल्यो बतासा। सङ्गीतमा घेर्से, सुख पाउँदा दाइ भाउजू नबिर्से, चल्यो बतासा। डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। हे मनै चोरी जाने माया कता छ।
अत्यन्तै मिठो दोहोरी गाउनुभयो, दुई टुक्का गाउनुभयो, मिठो दोहोरी गाउनुभयो, निकै खुसी लाग्यो। अनि कहिले फर्किनुहुन्छ त हजुर अब गाउँ?
भोलि फर्किन्छु।
भोलि फर्किने?
हजुर।
अलि दिन त बुढासित सँगै बसे पनि त हुन्थ्यो।
होइन, गाउँमा कामहरू बाँकी छ। अनि
के काम छ गाउँमा भन्नुहोस् त?
अब कोदोहरू टिपेर राखे, अब गएर कुट्ने अनि परालहरू बोक्नु बाँकी छ।
ए, कोदोहरू टिपेर आउनु भएको हो?
हजुर।
ए, भनेपछि काम धेरै गर्नुपर्छ है गाउँमा।
ठिकै, दिदीबहिनीहरूसँग भारपरमा लाएर ठिकै हुन्छ, त्यस्तो धेरै हुँदैन।
हजुर। ए ए ठिकै हुन्छ।
हजुर।
मलाई वहीँ रमाइलो लाग्छ।
जे सुखै उहीँ रमाइलो लाग्छ।
मलाई त वहीँ रमाइलो लाग्छ।
काठमाडौँभन्दा उहीँ रमाइलो लाग्छ तपाईँलाई?
वहीँ रमाइलो।
कहिलेकाहीँ बोलाउनुहुन्छ कि हुन्न काठमाडौँ सीताराम सरले? आऊ घुम्न पर्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
बोलाउनुहुन्छ, भन्नुहुन्छ,
भन्नुहुन्छ? नभने भन्नुहोस् है।
भन्नुहुन्छ, भन्नुहुन्छ।
भन्नुहुन्छ है। अनि याद आउँछ कि आउँदैन सीताराम सरको? तपाईँ धादिङमा, उहाँ चाहिँ काठमाडौँमा बुढाबुढी छुट्टिएर बस्नु भएको छ भनेर, छुट्टिएर भन्नाले त गलत अर्थमा होइन कि अब काम विशेषले टाढा टाढा हुनुहुन्छ, सम्झना आउँछ कि आउँदैन त?
टाढा काम विशेषले टाढा छौँ।
आउँछ कहिले कसो।
आउँछ है। फोन गरिरहनुहुन्छ होला नि तपाईँलाई?
गरिरहन्छु।
के भन्नुहुन्छ फोनमा भन्नु त?
उहाँले चाहिँ बिहान चाहिँ के भन्नुभएको थियो भाउजूले, मलाई अब इमो खोलिदिनुहोस् है, अब मलाई कहिले कहिले यसो मुख हेर्नु पाउँछु इमोबाट चाहिँ भन्नुभएको थियो।
सर इमो सिमो भिडियो कल गराउनु पर्दैन त तपाईँलाई नि त देख्न मन लाग्ला कहिले काहीँ।
अब वास्तवमा ठुलो मोबाइल किनेकै भर्खरै हो, धेरै भएको छैन, भर्खरै हो।
भर्खरै हो।
उसले सानो किप्याड चलाउँथ्यो, त्यो तैपनि त्यो किप्याड मोबाइल गाउँमा हुँदा खाटमुनि हुन्थ्यो कि भकारीमा हुन्थ्यो कि गाग्रीको भाँडामा हुन्थ्यो कि ताउलोमा हुन्थ्यो कि छोराले गाडी बनाएर गुडाइरहेको हुन्थ्यो, थाहा हुन्थेन कि। मोबाइलको ऊ वास्तै छैन। अनि अब कहिलेकाहीँ फोन त्यतिखेर अब कहिलेकाहीँ फोन हुन्थ्यो, अब मोबाइल नहुँदा पछि मैले मोबाइल किन फोन गर्ने दिनमा अब मैले 4-5 चोटि कल हुन्छ भने हुन्थ्यो, हाम्रो हुन थाल्यो। अनि पछि गएर यसो उसलाई पनि इमो खोलौँ न भने हुन्छ अब खोल न भने फेसबुक त अब नखोल्ने, मलाई फेसबुकहरू झ्याउ लाग्छ, पैसा पनि धेरै लाग्छ गाउँघरमा, 100 रुपियाँ रिचार्ज हालेर फेसबुक चलाउनु भन्दा त्यो तेल मसला आउँछ भन्ने खालको क्या श्रीमती।
ए
त्यो एउटा आफ्नो परिवारलाई मात्रै विशेष ध्यान दिने, परिवारलाई कसरी राम्रो बनाउने भन्ने एउटा श्रीमती यस्तो नभएको भए त मेरो साङ्गीतिक फिल्डले त के पाल्न सक्छु र मैले परिवार, होइन र?
हजुर
सङ्गीतमा लाएर मात्र त म नबुझ्ने हुन्थ्यो भने मैले यो गीत सङ्गीतमा लाएर त के पाल्न सक्थेँ र, होइन?
हजुर
तर उसले बुझ्छ, हरेक दुःखहरूलाई सहन सक्छ। त्यही दुःखले पिट्दै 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 श्रीमतीको साथ सपोर्टले आज यहाँसम्म घोडा पाइलो टेक्न सफल भएको छु, घोडाभन्दा पनि पाइलो टेक्न सफल भएको छु गीत सङ्गीतमा। र अझै पनि श्रीमतीको साथ सपोर्ट भयो भने कुनै दिन यही साङ्गीतिक फिल्डबाटै कमाएको पैसाले उसलाई खुसी मिल्नेछ भन्ने आशा छ।
हजुर। ए अब चाहिँ अब इमो सिमो खोल्नु होला, कहिले धेरै बेर समयसम्म सम्पर्क भएन भने सम्बन्ध अलि पातलो होला होइन, दरिलो हुनलाई कुराकानी भइरहने, माया प्रगाढ हुन्छ।
फोनमा त हाम्रो 4-5 चोटि दिनमा, बिहान दिउँसो बेलुका लगभग फोनमा चाहिँ हुने, तर भिडियो कल कहिलेकाहीँ भिडियो कल अनुहार देख्न मलाई चाहिँ न्यार्सो लाउँछ। तपाईँ त अब अहिले पछिल्लो समय व्यस्त हुनुहुन्छ, 1.5-2 महिना घर आउनुहुन्न। पहिले त म एक एक महिना घर गइरहन्थेँ, एक महिना पुग्यो टक्कै घर पुग्ने म, एक महिना पुग्यो टक्कै। अब आफ्नो व्यापारहरू पनि मिलाउनु पर्ने अवस्था, किस्तादेखि लिएर हरेक कुराहरू होइन। त्यो कारणले गर्दाखेरि म त्यसरी घरमा पुगिहाल्थेँ। अनि पछि समय व्यस्त भइसकेपछि फोनमा बात हुने, त्यो अब घरमा 1-1.5 महिना लगभग 15-20 दिन बढी नजाँदाखेरि पनि छुट्टै महसुस हुनु त आइरहन्थ्यो, किन होला भन्ने हुन्थ्यो। अब त्यही कारणले गर्दाखेरि अब एउटा सोझी सिम्पल, अब एउटा सबै कुरा बुझ्ने छिन्, त्यही कारणले गर्दाखेरि नै आज यहाँसम्म पुगेको छु।
हजुर।
उसप्रति चाहिँ उसलाई पाउनु चाहिँ त्यसरी भगाएर बिहे पनि अब मलाई त्यतिखेर गलत अर्थले नराम्रो मान्छे रहेछ भनेर बुझे पनि आज मलाई गर्व लाग्छ उसलाई पाउनुमा म भाग्यमानी जस्तो लाग्छ आफैलाई, किनकि यतिको बुझ्ने श्रीमती जोसुकैले पाउँदैनन्, कि त डिभोर्स हुन्छ कि त साङ्गीतिक फिल्ड त्याग्न पर्ने हुन्छ होइन। अब उसले बुझ्छ, जे गरेर जसरी हिँड्नुहुन्छ तर आफू सेफ रहनु होला होइन।
अनि तपाईँले त अब भगाएर बिहे गरेको कति समयपछि ससुराली माइत जानुभयो त तपाईँहरू?
हामी लगभग 1 वर्ष भएपछि गएको थियौँ होला।
एक वर्षपछि जानुभयो।
हजुर।
बाबा आमाले बोलाउनु भयो कि त्यत्तिकै जानुभयो?
बाबालाई त थाहा थिएन हामीले बिहे गरेको भनेर, अनि बाबाले नै बोलाउनु भएर अनि गएको हो।
बिहे गरेको भन्ने बाबालाई थाहा थिएन?
मम्मीलाई मात्रै थाहा थियो।
अनि छोरी कहाँ गई भन्ने थियो त?
अनि
अनि पछि थाहा पाउनुभयो 4-5 दिनपछि, अनि मलाई फोन गरेर ल तिमी एउटा मर्दको छोरो हो नि, मेरो छोरी भगायो, ल मलाई भेट्न आऊ तुरुन्त, मसँग भेटेर केही कुरा गर्न, 2-4 कुरा गर्नु छ भन्नुभयो। अनि अब म पनि त्यतिखेर अब के हुन्छ र जानै पर्छ, ससुराले बोलाए, डर त मनमा कता कता त हुँदो रहेछ। गएँ, तर गएपछि मैले सोचेँ भन्दा धेरै फरकले सम्मान भयो मलाई। अहो मेरो चाहिँ यतिसम्म त्यतिखेर अब म बोल्न अहिलेदेखि अहिले जस्तै थिएँ त्यतिखेर बोल्न पनि म हरेक शब्दहरू पोइन्टसम्म बोल्थेँ म। ल म राजनीतिमा लाग्यो भन्दा मभन्दा पनि नेता मेरो ज्वाइँ हुनुभएको रहेछ, खुसी लाग्यो, गर्व लाग्यो मलाई मेरो माइलो ज्वाइँप्रति भनेर छाती ठोक्नुभयो। त्यसपछि हाम्रो सम्बन्ध राम्रो हुँदै गयो।
ए एक वर्षपछि ससुराली जानुभयो पहिलोपटक।
तर पहिलोचोटि जाँदा मुटु ढुकढुक थियो। कति एक वर्ष भएको थियो कि भएको थिएन, समथिङ त्यस्तै हुन लागेको थियो है। त्यसपछि गयो हामी, अनि एकदम रमाइलो भयो। अब त्यहाँ ससुरालीमा पनि अब धेरै सम्मान गर्नुभयो र अहिले झन् अब उहाँहरूलाई अब गीत सङ्गीतमा यसरी चलिरहँदाखेरि ससुराहरूलाई पनि गर्वको बाटो नै हुँदो रहेछ। ओहो मेरो ज्वाइँले यस्तो राम्रो गीत निकाल्नु भएको छ भन्नुभएको छ, एकदम खुसी छु अहिले।
हजुर।
हजुर,
अनि कहिलेकाहीँ श्रीमान श्रीमतीको परालको आगो झगडा भन्छन् के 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 के, तपाईँहरूको नि त झगडा होला पर्ला नि कहिलेकाहीँ, पर्छ कि पर्दैन?
त्यस्तो ठुलो पर्दैन, हल्का।
हल्का हो।
हजुर।
कहिलेकाहीँ गाली गर्नुहुन्छ क्या सीताराम सरले?
मैले गाली भन्दा पनि ऊ एक सोझो मान्छे है, रिसाउँदैन, रिसाएपछि आँखा देख्दैन क्या, त्यो हुन्छ। अनि मलाई फेरि त्यो बानी मन नपर्ने क्या, जे छ मनमा, जे आवश्यकता छ त्यो कुराहरू त मसँग सेयर गर्नुपर्छ क्या। अब जस्तै तेल सिद्धियो भने सिद्धिसकेपछि तेल सिद्धि त ला भुटन हाल्ने छैन, अब पकाउने बेला कराई बसालिसकेपछि भन्छ, अन्त त्यसपछि अब पहिल्यै भन्नु पर्दैन यस्ता कुराहरू भने भन्छु। त्यसपछि त अनि त्यसपछि त तपाईँले बुझेर ल्याउनुपर्छ नि भन्छ त्यही कुरा। कहिलेकाहीँ त्यस्तामा सानोतिनो कुराहरूमा
ए सानो तिनो घर आएपछि कुरा
त्यस्तो सानोतिनोमा हो, त्यस्तो ठुलो त हुँदैन।
घरेसी कुरामा अनि अलि उसको रिस अर्को छ। अनि कहिलेकाहीँ बच्चाहरूलाई कुटेको चाहिँ मलाई मन पर्दैन क्या, बच्चाहरूलाई कुटेको फिट्टिकै मन पर्दैन मलाई, किनकि बच्चालाई अब अलिकति भन्यो भने धेरै सोझो मान्छे नि त, अनि हानेपछि पछि चाहिँ पातै फर्केर हान्ने क्या है।
उहाँले कुट्नुहुन्छ।
अनि त्यो कारणले बच्चा कुटेको चाहिँ मलाई मन पर्दैन। त्यो बच्चाले के जानेको छ र होइन, उसलाई हामीले त अब तिमी र म बुझ्ने भएर तिमी र म त झगडा परिरहन्छ, उसैबाट कोबर कोबर परम जस्तो हुन्छ भने त्यो बच्चाले त के जाने छ र कुट्नलाई होइन। अनि त्यो कुराहरूले गर्दाखेरि अनि बच्चा नकुटा, बच्चाले मेरो कमाइ खाएको हो, दुःख सुख मेरो पसिना बगाएर होस्, मैले आफू आधी पेट खाएर होस् खर्च जोगाएर बच्चाको लागि पठाएकै छु होइन। आफू जति दुःखमा रहे पनि मैले बच्चाहरूलाई चाहिँ राम्रैसँग राखेको छु, किन तिमीले बच्चाहरूलाई कुट्छौ भन्दाखेरि त्यसपछि त तपाईँलाई राख्नु त जहाँ छ वहीँ भन्नुहुन्छ। अनि त्यही कुरा डिस्कस हो, नत्र खासै त्यस्तो केही हुँदैन।
अनि मेनुका र भाउजूको भेट चाहिँ कहिले भयो त?
मेरो र भाउजूको भेट त दसैँमै हो, उहाँको फ्यामिलीसँग नै मेरो दसैँमै हो।
दसैँमा हो। ए दसैँमा जानुभएको थियो होइन टिका लगाउनु?
हजुर
तिहारमा पनि जानुभयो, दसैँ तिहारमा
ए यसपालि दसैँ तिहार।
हजुर, दसैँमा नि गयो, तिहारमा पनि गयो, रमाइलो भयो।
उतै रमाइलो भयो।
अनि मेनुकाको भिडियो हेर्नुहुन्थ्यो होला नि तपाईँले, हेर्नुभएको थियो कि थिएन?
हेरेको थिएँ,
हेर्नुभएको थियो। कस्तो लाग्यो मेनुकाको स्वर? मेनुकालाई हो स्वर मन पर्यो तपाईँलाई?
राम्रो लाग्यो। हजुर एकदम।
हो।
हजुर
अनि चल्यो बतास भन्ने गीत त धेरै हिट भयो, तपाईँले थाहा पाउनुभयो कि थाहा पाउनु भएन?
Thank you.
अहिले देश विदेशमा धेरै चर्चा छ उहाँहरू दुइटाको, धेरै लोकप्रिय बन्नु भएको छ,
थाहा छ।
थाहा छ है?
हजुर
ल यति बेला चाहिँ मेनुकाको आवाजमा अर्को गीत सुनाउनु त एउटा कुनै।
हुन्छ, 2 दिन अगाडि मात्र आएको गीत चाहिँ बताससँगै भन्ने गीत, जुन चाहिँ रक्षक म्युजिक युट्युब च्यानलबाट आएको छ, कतिजनाले हेर्नु भएको छ कि छैन, अहिले त्यही गीत गाउन चाहन्छु र यो गीत सम्बन्धित सम्पूर्ण मेरो टिमलाई चाहिँ म सम्झिन चाहन्छु। बताससँगै उड्छ मेरो मन, फुलहरूसँगै खेल्छ मेरो मन, छारा छाँगा पखेरीमा रम्छ मेरो मन, छारा छाँगा पखेरीमा रम्छ मेरो मन, बताससँगै। Thank you.
वा मिठो गाउनुभयो। ल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आज सीताराम सरको परिवार सहितको पनि भिडियो आयो, धेरैजनाको चाहना थियो। योभन्दा पहिला कुराकानी चाहिँ गरेका थियौँ, तर आज प्रत्यक्ष रहेर कुराकानी पनि गरियो। अन्तिम अन्तिममा छौँ, के भन्नुहुन्छ सीताराम सरले?
अब सम्पूर्ण खरो मिडिया हेरेर बस्नुहुने हामीलाई अब जति पनि साथ सपोर्ट दिएर आज हामी जहाँ छौँ, खरो मिडियाको विशेष हात छ गोविन्द सरको, र गोविन्द सरको भन्दा पनि विशेष हात त ऋतु बहिनीको छ है। ऋतु बहिनीलाई विशेष सम्झन चाहन्छु। उहाँले चाहिँ टिकटकमा हिट बनाउने जिम्मा चाहिँ उहाँले लिनुभयो, गीत बनाउनु भयो गोविन्द सरले लय शब्दमा गाइयो चल्यो बतास निकै सफलता सोचे भन्दा एकदम अहिले त भ्यू हेर्दाखेरि पनि आफूले नाचौँ नाचौँ उफ्रो उफ्रो लाग्छ। लगभग 6 मिलियन पुग्यो होइन सर?
हजुर
6 मिलियन पुग्यो र चल्यो बतासको 2 पनि तयारी हुँदैछ गोविन्द सरले गरी अब केही दिनमा रेकर्ड हुँदैछ र बहिनीको र मेरो आवाजमा सर गोविन्द सरकै लय शब्दमा। र विशेष गरी अब खरो मिडियालाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला अनि बेल आइकन दबाउनु होला र यो भिडियोलाई सक्दो सेयर गरेर सबै ठाउँमा पुर्याउनको लागि अनुरोध गर्छु। र सदैव हाम्रो यो टिमलाई, मलाई मात्रै नभएर चल्यो बतासको टिम जति जोडिनु भएको छ टिमलाई सदैव माया गर्नुहोला भन्न चाहन्छु।
हजुर। मेनुकाले के भन्नुहुन्छ?
म त अब दाइ भाउजूको कहानी सुनेर चाहिँ एकदम रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो, दुःख सुखको सबै पल रहेछ होइन।
हजुर हजुर,
जे होस् यसबाट पनि बुझिन्छ सुख कसैलाई नै हुँदैन, दुःखबाट नै सुख नै हुने हो जस्तो लाग्यो। र खरो मिडियालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। म यो गीत सङ्गीतमा लागेदेखि नै निरन्तर साथ दिइरहनु भएको छ र हाम्रो ऋतु पङ्गेनी भाउजूलाई लास्टमा चाहिँ सीताराम दाईको एज चाहिँ मैले थाहा पाएँ, तर कतिजनाले थाहा पाउनु भयो त्यो चाहिँ कमेन्टमा लेख्नुहोस् है भन्न चाहन्छु म।
मैले पनि थाहा पाएँ। ल
बुढीले गर्दा हो नि।
कमेन्ट गर्नु होला, सीताराम सर कति वर्षको हुनुभयो होला?
हजुर
सबै भन्नुभएको छ, उहाँको आफ्नै मुखबाट भन्नुभएको छ, फेरि हामीले भनेको छैनौँ।
ठिकै छ।
ल अन्तिममा के भन्नुहुन्छ हजुरले?
तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्ने।
हुन्छ ल, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ है त।
नमस्ते।
धन्यवाद।